नमस्कार, आज पनि हामी बालेनको नयाँ कामहरू हजुरलाई देखाउन यता आएका छौँ यो साइडतिर। भने अस्तिको पल्टमा जुन भिडियो देखाएको थियो त्यसमा चाहिँ यो जुन देखिरहेको छ यो ठाउँ, यो ठाउँमा त्यसै ढलान गरेर राखिएको थियो भने आजदेखि चाहिँ यहाँ भत्काइएको छ, बालेनद्वारा भत्काइएको छ। बालेन काठमाडौँ महानगरपालिका भत्काइदिएको छ यो हटाउने भनेर। यहाँनिर देख्न सकिन्छ यो जस्तापाताले बेरेको छ, यहाँनिर यतातिर त्रिपाल टाँगेको छ, यहाँनिर यस्तो अवस्थामा छ। र अस्ति जुन आफै भत्काउँछु भनेर छोडिएको घर थियो, त्यो घर चाहिँ आफै नभत्काएको कारणले आज महानगरले आएर भत्काइदिएको छ। त्यो सामानहरू पुरै यसरी बिग्रिएको छ, यस्तो अवस्थामा देख्न सकिन्छ। यो घर चाहिँ उसले आफै भत्काउँछु भनेकाले नभत्काएर आज महानगरले भत्काइदिएको छ। यतापट्टि यो घरको अवस्था यस्तो छ। यो हामी तिनकुनेको बागमती करिडोरमा छौँ, तिनकुनेमा भने यो साइडमा बालेनले महानगरले धेरै नै काम गरिरहेको छ। भत्काउने मापदण्ड विपरीतको कामहरू गरि नै रहेको छ। यहाँ के को मापदण्ड भन्नु होला, मापदण्ड के हुन्छ भने एउटा हरेक बाटोको आफ्नो मापदण्ड छुट्टै हुन्छ, हरेक खोलाको आफ्नो मापदण्ड हुन्छ। हजुरहरूको घर जग्गा केही छ भने किन्नु अगाडि या अहिले आफ्नो घर जग्गा केही छ भने त्यहाँनिर हजुरले पनि ध्यान दिनु होला, हेर्नु होला। त्यहाँ खोला बाटो अनि हाई टेन्सन लाइनहरू जे जस्तो छ तिनीहरू सबैको मापदण्ड छुट्टै हुन्छ। अस्तिको पल्टमा यो क्षेत्रहरूलाई केही पनि गरेको थिएन भने यहाँ देख्न सकिन्छ मान्छेको घरको कम्पाउन्डहरू भत्काइएको छ। यी पनि मापदण्ड विपरीतका थिए संरचनाहरू, जुन जुन संरचनाहरू मापदण्ड विपरीतका थिए ती संरचनाहरू सबै भत्काइएको छ। यहाँ हजुरले प्रष्टसँग देख्न सक्नुहुन्छ यो सामुदायिक भवनको पनि संरचना भत्काइएको छ। सायद देख्दामा यो घरले चाहिँ आफ्नो मापदण्ड मिचेको भए पनि पछि बनाएको जस्तो देखिन्छ, किनभने यो वाल भर्खरै हालसालै लगाएको जस्तो देखिन्छ। यहाँ पनि लाउने क्रम जारी नै छ। यो साइडहरू पनि भत्काइएको छ मस्तसँगले। हजुरले प्रष्टसँग देख्न सक्नुहुन्छ यी भत्काइएका पर्खालहरू। यो साइडहरू मजाले हेर्न सकिन्छ, देख्न सकिन्छ यी भत्काइएका पर्खालहरू। यहाँ मन्दिरको सानो वाल पनि मापदण्ड विपरीत भएकाले यो पनि भत्काइएको छ, देख्न सकिन्छ यो मन्दिरको वाल। यहाँको वालहरू पनि भत्काइएको छ। यो साइड पनि बालेन काठमाडौँ महानगरपालिका आइकन धेरै नै परिवर्तन भइसकेको छ भन्ने मलाई लागेको छ। हजुरलाई के लाग्छ कृपया कमेन्ट बक्समा भनिदिनु होला। यहाँ पनि मजाले देख्न सकिन्छ काठमाडौँ महानगरपालिकामा बालेन आइकन चाहिँ धेरै नै परिवर्तनको कामहरू भइरहेका छन्। परिवर्तनहरू मजाले देख्न सकिन्छन्। बाटो बढ्ने कामहरू भइरहेको छ भने मापदण्ड विपरीतका घरहरू, टहरा, घर छानाहरू भत्किने क्रम जारी नै छ। जहाँ खोला बाटोको मापदण्डहरू परिरहेछ त्यहाँनिर बालेनले सरकारी सम्पत्तिहरू जोगाउने काम गरि नै रहेका छन्।